दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रममा यहाँलाई स्वागत छ। म सञ्चालिका निशा शाह। पछिल्लो समयमा नेपालगञ्ज उपमहानगरपालिकामा दैनिकी जसो सवारी दुर्घटना हुँदा घाइते हुने र मर्नेको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसरी दिन प्रतिदिन सवारी दुर्घटना किन हुन्छ, कसरी हुन्छ, के कारणले हुन्छ भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ।
हजुर, मेरो नाम जीबी घिमिरे हो। म यहीँ कारकादो बस्छु।
पछिल्लो समयमा होइन, नेपालगञ्ज उपमहानगरपालिकामा दिन प्रतिदिन सवारी दुर्घटना भइरहँदा थुप्रैले ज्यान गुमाउनु पर्ने अवस्था छ। कसरी हुन्छ यो, के कारणले गर्ने हुन्छ यो सडक दुर्घटना?
यो सडक दुर्घटना त यहाँनिर के छ भनेदेखि हाम्रो नेपालगञ्जमा मैले हेरे अनुसारले देखे अनुसारले चाहिँ नि के छ भने ट्राफिकको ज्ञान छँदै छैन। किनभनेपछि अब म चाहिँ नि गएर साइडमा लाग्छु भनेर म इन्डिकेटर दिएर साइडमा लाग्यो भने अगाडिबाट आएर चाहिँ गाडी आएर चाहिँ अगाडिबाट छेकेर त्यो गएर अगाडि गएर उम्मिन्छ। जाँदाखेरि त म त के भने म साइड लाग्दैछु भनेर भने म फ्री हुन्छु, तर त्यो मान्छे अगाडि आएर चाहिँ गार्ड भएर चाहिँ त्यहाँ ठोकिएको हुन्छ मान्छे। र साथै के छ भनेदेखि मान्छेले भिडमा स्लो चलाउने हो कि हाम्रो चाहिँ 40को रेन्ज हुनुपर्छ यहाँ अथवा 20को रेन्ज हुन्छ होइन। ट्राफिकहरू बसिरहेको हुन्छन्, उहाँहरूले चाहिँ नि के छ भनेदेखि उहाँहरूले चाहिँ कमसेकम त स्पिडमा गएछ है अगाडिको ट्राफिकलाई भनिदिएरबाट चाहिँ त्यो भेहिकललाई चाहिँ त्यहाँ चाहिँ चेकअप गरेर चाहिँ त्यसलाई वार्निङ दिनुपर्छ। त्यो वार्निङ पनि दिनुभएको छैन उहाँहरूले होइन। अब ट्राफिकको व्यवस्था कति के कसरी गरेर गर्नुपर्छ मलाई पनि थाहा भएन। र यो चाहिँ नि अहिले हाम्रो चाहिँ नि यहाँबाट यो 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 हाम्रो जति पनि यो अहिले चाहिँ नेपालगञ्जको चाहिँ नि हामीहरूको चाहिँ नि त्यो गणेशमान चोकदेखि लिएर चाहिँ उहाँ चाहिँ हाम्रो पुष्पलाल चोकसम्मको चाहिँ नि यो हाम्रो चाहिँ यो छिर्ने र निक्लिने ठाउँ छ। यो चाहिँ नि मैले नै जो चाहिँ नि यो हाम्रो चाहिँ नि उमाजीलाई, हाम्रो उपप्रमुख उमालाई भनेर र यो भएन, ठाउँ ठाउँबाट छिर्ने भइयो, यसलाई चाहिँ नि हामीले प्याक गर्नुपर्छ। यसरी गरेर होइन नि, जस्तो काठमाडौँमा चाहिँ नि तपाईँको चाहिँ नि तिनकुनेबाट चाहिँ नि माइती घरसम्म आउँदाखेरि चाहिँ नि सीमित ठाउँबाट चाहिँ नि छिर्ने हो। र अर्को कुरो के छ भनेपछि म यो बिपी चोकदेखि ऊ अगाडिपट्टि म पार्किङ गरेको छु, मलाई यता जान छ भने उल्टो आएर चाहिँ नि म जान्छु। साधन भएको मान्छेले त अलिकति पर गएर जहाँबाट चाहिँ नि हाम्रो चाहिँ नि टर्निङ छ त्यहाँबाट गएर टर्निङ गर्नुपर्छ नि। रिक्सा होस् चाहे पैदल होस् चाहे साइकल होस्, मान्छे यो हाम्रो चाहिँ नि जेब्रा क्रसबाट हिँड्नुपर्छ। ट्राफिक प्रहरीहरू साथीहरू बसिराखेका हुन्छन्, त्यो जेब्रा क्रसबाट होइन। ऊ उहाँ हेर्नुहोस् अहिले तपाईँलाई यकिन भनेपछि त्यहाँनिर त्यो लेडिज चाहिँ नि ऊ त्यो टर्निङ गर्ने भेहिकलहरू टर्निङ गर्ने ठाउँबाट चाहिँ टर्निङ गर्यो। यसरी गर्दा त उताबाट मान्छे आयो भने देखे त उसले टर्निङ गर्छ, टर्निङ गर्दाखेरि एक्सिडेन्ट भइहाल्छ। त्यस कारणले हाम्रो यहाँ चाहिँ ट्राफिक चेतना स्टुडेन्टदेखिबाट लिएर र हाम्रो चाहिँ यहाँ जतिसम्म चाहिँ संस्थाहरू छ तिनीहरूलाई चाहिँ हामीले एकचोटि ब्रिफिङ गर्नै पर्छ। यहाँ मैले कहिले पनि ब्रिफिङ गरेको देखाएको छैन।
जस्तो अहिले तपाईँले भनिरहँदा चाहिँ ट्राफिक ज्ञान नभएकै कारणले गर्दाखेरि सडक दुर्घटना निम्तेको भन्नुभयो होइन। अर्को समस्या के छ भने चाहिँ छाडा चौपायाले पनि गर्दाखेरि पनि एकदम सवारी दुर्घटनाहरू बढेको छ। के भन्नुहुन्छ यसको विषयमा?
यो छाडा चौपायाको लागि चाहिँ नि नगरपालिकामा मैले बहुतचोटि भनिसकेँ। यो छाडा चौपायाले एक दिन चाहिँ नि तपाईँ विश्वास मान्नु न, त्यो हाम्रो चाहिँ नि त्यो के अरे यो हाम्रो उद्योग के अरे उद्योग क्षेत्रको अगाडिबाट चाहिँ नि 20वटा चाहिँ नि पुरा घोडाहरू दौडेर आयो हेर्नुहोस्। हामी उताबाट भेहिकल आउँदाखेरि कहाँ छिर्ने कहाँ नि छिर्ने, अब त्यसले त हानेर जान्छ। त्यही भएर यो छाडा चौपाया चाहिँ नि जति हो यहाँ घोडा खच्चड र त्यहाँनिर गाई गोरु जसको हो त्यसलाई लिएर गएर चाहिँ नि 5000देखिबाट चाहिँ नि 10,000सम्म त्यसको चाहिँ नि हामीले जरिमाना गऱ्यौँ भने मान्छेलाई जरिमानाबाट डराउँछ यहाँ पब्लिक। जरिमाना गरेन भने साह्रो लापरवाही छ। त्यो चाहिँ नि उसले छोडेको दिनमा नै जो त्यहाँनिर चाहिँ ट्राफिकले त्यो कसले लिन्छ भने दिनभरि चाहिँ नि त्यसको पछाडि लाग्यो भनेदेखि त्यो कहाँ जान्छ थाहा भइहाल्छ, त्यो मालिकलाई समातेर जरिमाना गरिदिने। दुईजनाले जरिमाना गऱ्यो भने यो पर्सिबाट निर्मूल हुन्छ, यो ग्यारेन्टी छ यसमा। र ट्राफिकको चाहिँ नि एकदम चेतना हुनैपर्छ। पार्किङ गर्ने स्थल चाहिँ नि बोर्ड राखेको छ, तर मान्छेले जताभावी पार्किङ गरेको छ, पार्किङको स्थल छैन। यो हामीले यो सडक बनाउँदाखेरि पार्किङलाई हामीले विशेष गरेर ध्यान दिनुपर्छ। त्यस्तै नै जो चाहिँ नि हाम्रो चाहिँ नि यो टोयलेटको चाहिँ नि हामीले बारम्बार नगरपालिकालाई भनिरहेछौँ होइन। नगरपालिकामा बजेट अथाह बजेट छ, गर्न चाहन पर्यो, ऊर्जा हुन पर्यो, गरेपछि जे पनि हुन्छ, इच्छा हुन पर्यो, इच्छा भएपछि जे पनि हुन्छ। अब तपाईँको चाहिँ नि हाम्रो यो त्रिभुवन चोकको चाहिँ नि बाटो छ, यो छिरेर जाने बिबी चोकबाट, त्यहाँनिर चाहिँ नि इन्डियन प्लेटका गाडीहरू पार्किङ गरेर राखिदिएछ। खोइ त्यसलाई व्यवस्था गरेको खोइ त कसले कसले भन्ने त्यहाँ गएर एउटा रिक्सा आइदियो भनेपछि अर्को मोटरसाइकल छिर्न गाह्रो परिहाल्छ।
त्यस्तो ट्राफिक छ, त्यो ठाउँमा पनि गएर हेरिदिनु पर्यो। मैले त के भन्छु भनेदेखि चाहिँ नि नेपालगञ्जलाई हाम्रो धवल शमशेर राणाज्यू मेयरज्यूले चाहिँ नि स्मार्ट सिटी बनाउँछु भनेर भन्नुहुन्छ। यसरी गरेर त स्मार्ट सिटी त हुन्न। स्मार्ट सिटीको लागि चाहिँ नि धेरै कन्सेप्टहरू डेभलप गरेको हुनुपर्छ। त्यो कन्सेप्ट डेभलप गर्नुको लागि के गर्ने भन्दाखेरि चाहिँ नि हामीले पब्लिकलाई ओरिएन्टेसन दिनुपर्छ, टाइमली ओरिएन्टेसन दिनुपर्छ। खोइ त आज ओरिएन्टेसन न मैले नगरपालिकामा देखेको छु, म पनि ज्येष्ठ नागरिक त एउटा संस्था चलाएर बसेका छौँ। आज हामीलाई चाहिँ सुविधा दिएको छैन। सुविधा नदिँदाखेरि हिजो हामी जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ नि सहायक सिडिओ हाम्रो चाहिँ नि हाम्रो कृष्णकान्त उप्रेती के अरे उपाध्यायज्यूले तपाईँहरूलाई म के अरे सामाजिक सुरक्षा मन्त्रालयमा बसेर आएको, तपाईँहरूलाई जस्तो सुविधा दिएन भनेदेखि त्यही बेला तुरुन्त त्यही स्पटबाट चाहिँ तपाईँ फोन गर्नुहोस् मलाई, मेरो फोन लिएर जानुहोस्, म तुरुन्त कारवाही गरिदिन्छु। तपाईँहरूलाई छुट दिएन कि तपाईँहरूलाई चाहिँ नि दुर्व्यवहार गर्यो कि भनेर भन्ने यी सब कुराले चाहिँ नि हामी यही पहलमा आज दुगुर्दाखेरि चाहिँ नि यहाँहरूको चाहिँ नि मिडियामा हामीले चाहिँ नि भन्ने मौका पनि पायौँ। हामीलाई चाहिँ नि ठुलो एउटा आशा छ कि यो चाहिँ नि सम्बन्धित निकाय हाम्रो यो नगरपालिका, हामी बाँके जिल्लाको चाहिँ नि रैथानेहरू हौँ। हाम्रो बाँके जिल्लालाई सुन्दर हराभरा, अझ यो टी गार्डनहरू हाम्रो चाहिँ सेन्टरमा चाहिँ यो ग्रिन प्यासेज छ, यसको लागि मैले कैयौँचोटि भनेको छु त्यहाँनिर नगरपालिकालाई, हामीलाई देऊ, हामी भोलिन्टियर गर्छौँ, यसलाई ग्रिन प्यासेज कसरी गरेर गर्ने भन्ने कुरो चाहिँ हामीले गरिदिन्छौँ, हामी सहयोग गर्छौँ भन्दाखेरि कसैले कोही निकायले पनि केयर गरेको छैन। अब हिँड्ने मान्छे पनि जहाँ तहाँबाट काटिदिन्छ बाटो, एक्सिडेन्ट भइहाल्छ होइन, जहाँ तहीँबाट मन लाग्यो काटिहाल्यो। धेरै जस्तो ठाउँ हाम्रो चाहिँ नि खुल्ला छ। अब त्यो टी गार्ड राखेर त त्यसलाई एउटा जाली लगाइदिएपछि कमसेकम त्यो जाली लगाइदिएपछि त मान्छे रोकिन्थ्यो नि, सीमित ठाउँबाट दुगुर्थ्यो, जान्थ्यो, काट्थ्यो, बाटो काट्थ्यो। अब त जहाँ पाए उहीँ बाटो काटेको छ। बसवालाहरू चाहिँ नि नगर बसहरू आउँछन्, सट्ट चाहिँ नि बिच बाटोमा रोकिदिन्छ, पछाडिबाट गाडी आइरहेछ, त्यसलाई पनि कसैले केयर गर्दैन। त्यस कारणले ट्राफिक कन्सेप्ट चाहिँ नि डेभलप गर्न पर्यो नगरपालिका र त्यहाँदेखि हाम्रो चाहिँ नि यो ट्राफिक कार्यालय र सम्बन्धित निकायहरूले, सङ्घ संस्थाहरूले पनि यसलाई चाहिँ ध्यान दियो भने हाम्रो बाँके जिल्ला सुन्दर र सफा हुँदैछ। अझ पनि योभन्दा पनि राम्रो प्रगति होला भन्ने मैले आशा लिएको छु। धन्यवाद। हस्, thank you हजुर।
दर्शकबिन, पछिल्लो समयमा नेपालगन्जमा ट्राफिकका थुप्रै नियमहरू बने, तर ट्राफिकको नियम सर्वसाधारण पैदल यात्रु हुन् या सवारी चालक हुन् या गाडी चलाउने जो पनि कर्ताहरू हुन्, उनीहरूलाई चाहिँ ट्राफिकको ज्ञान नहुँदा चाहिँ सवारी दुर्घटना भएको बताउनुहुन्छ एकजनाले। यसै गरेर फेरि एकजना अर्को सवारी चालकसँग हामीले सोध्नेछौँ कि कसरी यो किन र कसरी यो सवारी दुर्घटना दिन प्रतिदिन बन्दै गएको छ भन्ने विषयमा आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत हो। हजुरलाई परिचय।
धन्यवाद हजुरलाई पनि, हाम्रो यो टेलिभिजनको सम्पूर्ण साथीहरूलाई धन्यवाद छ र विशेष गरी हाम्रो मिडियालाई पनि धन्यवाद छ। मेरो नाम राजेश छेत्री हो। म अपाङ्ग सरोकार केन्द्रको राष्ट्रिय अध्यक्ष र राष्ट्रिय मधेसी अपाङ्ग महासङ्घको म केन्द्रीय उपाध्यक्ष। र
जसरी अहिले चाहिँ पछिल्लो समयमा नेपालगन्जमा सवारी दुर्घटनाहरू बढ्दै गइरहेको छ होइन, यो सवारी दुर्घटना बढ्नुको कारण के देख्नुहुन्छ?
अब यहाँ हजुरको नेपालगञ्ज नगरपालिकाभित्र जुन यो यहाँ चौपायाहरू छन्, खच्चडहरू भइगयो, गाईहरू भइगयो आदि, मतलब हजुरको मतलब धेरै जनावरहरू यहाँ विभिन्न निकायमा चौरा चौक चौकमा यो खच्चडहरू गाईहरू घुमिरहेका छन्। उसले नियन्त्रण पनि गर्न सकेको छैन। नियन्त्रण गर्छन् हाम्रो श्री डाक्टर धवल शमशेर राणा अहिले जुन अहिले वर्तमान अहिले नेपालगञ्ज नगरपालिकाको प्रमुख हुनुहुन्छ अहिले, उहाँको ओभरमा उहाँको घोषणापत्रको चुनाव चिन्ह थियो गाई। चुनाव चिन्ह गाई लिएर फेरि लगेर उहाँ बिर्तामा लगेर एउटा गौशाला बनाएछन् र त्यो गौशालामा गाईले खाना पनि पाउँदैन, त्यो पनि पाउँदैन, गाई दिनै दिन गाई मरिरहेको छ। यो एउटा कमसेकम एउटा यो त हाम्रो एउटा हिन्दू राष्ट्रको चुनाव चिन्ह, हाम्रो हिन्दू राष्ट्रको चिन्ह हो गाई हो। हाम्रो गौ माता हामीले यो तिहारमा हामी गौ माताले पुज्छौँ। त्यसै कारण हाम्रो हिन्दू धर्मको कर्तव्य के भन्छ कि डाक्टर धवल शमशेर राणा लगायत हाम्रो नेपालगञ्जभरि र यो रेडियो टेलिभिजन हेर्दै रहनु सबै साथीहरूले भन्न चाहन्छु, गौ मातालाई हामीले धर्मको लागि लक्ष्मी मानेको छौँ र हाम्रो राष्ट्रिय हो र ऊ राष्ट्रियलाई उसले खानापिना एक कानी हौद बनाएर गौशाला बनाएर टक्कै उहाँलाई गर्नुपर्छ।
र यो जुन हाम्रो अहिले जुन यो पार्किङको व्यवस्था जुन छ, पार्किङ व्यवस्था अलि राम्रोसँग मिलेको छैन। जहाँ पाए त्यहीँ गाडी रोकिदिन्छ, जहाँ पाए मोटरसाइकल रोकिदिन्छ, ल्याएर मान्छे ठोकिदिन्छ, त्यहाँ एक्सिडेन्ट हुन्छ।
सुन्नु, जस्तो अहिले चाहिँ होइन नेपालगञ्ज महानगरपालिकामा थुप्रै बाटोहरूको विकासहरू भइरहेको छ, बाटोहरू बन्दै क्रममा पनि छ र केही एउटा यहाँको डाक्टर धवल शमशेर राणा मेयरले पनि नेपालगञ्जलाई स्मार्ट सिटी बनाउँछु भन्ने जो योजना बाहिर ल्याउनु भएको थियो होइन, त्यो गरिरहँदा पनि त्यही पनि अझ चाहिँ सवारी दुर्घटनाहरू बढिरहेको छ होइन। यो सवारी दुर्घटना बढ्दै जाँदा चाहिँ कसको के भूमिका हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा विशेष गरेर हाम्रो फर्स्टमा नेपाल नगरपालिकाको भूमिका हुनुपर्छ, दोस्रोमा हाम्रो जिल्ला ट्राफिक कार्यालयको हुन्छ, तेस्रोमा हाम्रो राज्यको नागरिक समाजको हुन्छ। किन नागरिक समाजको पनि अधिकार भन्छ। डाक्टर धवल शमशेर राणाको मात्रै यो होइन कि म अब ऊ बिचरा कहाँ कहाँ जानु है, 72वटा कार्यक्रम हुन्छ, उहाँ हर कार्यक्रम बिजी हुनुहुन्छ, कहिले मिटिङमा कहिले मिटिङमा। अब गाई पशुहरू आयो भने ल जनताको पनि अधिकार भन्छ कि ल उता साइड गरिदिउँ, दुर्घटना नहोस् भन्ने नाताले ऊ जनताको पनि अधिकार हो, ट्राफिक पनि अधिकार हो, नेपाल प्रहरीको पनि अधिकार हो, त्यतिकै जनता जनसमुदायको पनि नागरिक समाजको पनि अधिकार हो। त्यसै कारणले यो जुन अहिले हाम्रो डाक्टर धवल शमशेर राणा भन्नुहुन्छ कि अब सिटिएक्स बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु, ठिक राम्रो कुरा हो।
मेरो नाम तुलसी चौधरी हो।
कति वर्षदेखि गाडी चलाउँदै हुनुहुन्छ?
लगभग नै त 11 वर्ष भइसक्यो।
जस्तो यो नेपालगञ्जमा दिन प्रतिदिन सवारी दुर्घटना भइरहेको छ नि, के भन्नुहुन्छ यसको विषयमा?
हजुर। यसो विषयमा बाटो काट्नहरू नजानेर, बाटो काट्न नजानेर दुर्घटना हुन्छ क्या। जहाँबाट पाए त्यहीँबाट बाटो क्रस गरिदिन्छ होइन।
गाडी पनि जतातता राखिएको हुन्छ नि त
त्यही भएर अब गाडी त हाम्रो साइडै लगाएर रोकेछन् होइन।
होइन, हुन्छ। अगाडिको गाडीहरू हेर्नुहोस् न, कसै साइडले राखिएको छैन, साइडले राखिदिनुपर्छ होइन।
ए अँ हजुर
जो पैदल यात्रुहरू हुन्थ्यो उनीहरूलाई पनि हिँड्न सहज हुन्थ्यो, गाडी चलाउने मान्छेलाई पनि सहज हुन्थ्यो।
हजुर। अँ त्यसको विषयमा कोही जान्ने हुन्छ, कोही नजान्ने।
यसको विषयमा के भन्नुहुन्छ?
उसको विषयमा त अब बाटो कटाइदिने मान्छे हुनु पऱ्यो होइन। सबै एकनासे मान्छे हुँदैन, बाटो काट्न जान्दैन।
ट्राफिक ज्ञान कतिको छ तपाईँलाई?
हजुर।
ट्राफिकको ज्ञान कतिको छ?
ट्राफिकको ज्ञान त ट्राफिकहरूले त आफ्नो काम राम्रै गरिरहेछन् उनीहरू त होइन, साइड लगाइरहेछन्।
नै जस्तो ट्राफिक जस्तो ओभरटेक गरेर जानु हुँदैन, यति स्पिडमा मात्र चलाउनुपर्छ हाइवेमा भनेर के कतिको जानकारी छ?
हजुर हजुर। त्यो ट्राफिकको धेरै जानकारी छ। गियर नलगाउनु भन्छन् होइन। अब के गर्ने, हाम्रो 5-5 मिनटमा 10-12 त गाडी छुट्छ, त्यसमा भिड भइहाल्छ होइन। अब हामीले 1-2 मिनट रोक्नै पऱ्यो होइन।
अनि सुन्नु न, अनि यो पछिल्लो समयमा छाडा चौपायाले कतिको सताएको छ तपाईँहरूलाई?
हजुर। धेरै सताएको छ नि गाईहरू बाटोमा होइन। अब बिच बाटोमा उभिदिन्छ, गाडी चलाउन गाह्रो हुन्छ त्यसमा होइन। कुनै ठाउँमा देखिन्छ, कुनै ठाउँमा देखिएन, गाडीले छेक्यो भन्छ। गाईहरूलाई त।
अब यसमा तपाईँको केही ट्राफिक समस्या होइन, ट्राफिकको समस्या अब सडकहरू भन्ने
कस्तो ट्राफिकको समस्या?
अब अव्यवस्थित पार्किङहरू छ होइन, पार्किङको समस्या भयो। अनि त्यस्तै अब बढ्दो सहरी चाप, त्यसमा प्रशासनले राम्रोसँग व्यवस्थित गर्न नसकेको जस्तो देखिन्छ।
टिभीमा आइरहन्छ साँझ। के गरिदिएको हुँदैन राम्रो?
केही अब तपाईँको अब गाडीहरू स्टाफहरूको पनि केही कमजोरी, लापरवाही होइन, अनावश्यक अब जुनसुकै ठाउँमा जतिखेर समय पनि गाडी अब रोकिदिने ठाउँ ठाउँमा, त्यस्तै त्यस्तै कारणले अलिक समस्या बढ्यो जस्तो लाग्छ।
सुन्नु न, पछिल्लो समयमा नेपालगञ्जमा छाडा चौपाईले पनि सडक दुर्घटना भइरहेको छ,
एउटा अहिले मेन समस्या त्यो झन् एकदमै बढेको छ होइन।
के लाग्छ
त्यसलाई अब चाहिँ कसरी हुन्छ व्यवस्थित गर्नुपर्ने देखिन्छ। अब अहिले तपाईँ यहाँदेखि कोलपुरदेखि हेर्नुहुन्छ भनेपछि तपाईँको बाटोमा लगभग 4-5 ठाउँमा तपाईँ पशु चौपायाहरू मरेको त्यहीँ गएको देखिन्छ, रोड बिच रोडमै छ। त्यसो अब त्यस्तै पशु छाडा चौपायाहरू बाटोमा हुन्छ। अब त्यसले गर्दाखेरि अलिकति ट्राफिक समस्यालाई अलिक बढी नै गर्नुपर्ने र सम्बन्धित निकायले अब त्यसलाई कसरी हुन्छ व्यवस्थित गराइदिनु पर्ने।
सवारी चालकलाई के गरिदिएको भए चाहिँ सवारी दुर्घटना कम हुने?
सवारी साधनले अब ती अब पहिलो कुरा त अब गाडी यातायात व्यवसायीहरू पनि एउटा राम्रो नियमसँग गर्नुपर्ने होइन, राम्रो व्यवस्थित तरिकाले गाडी चलाइदिनु पर्ने। त्यस पछाडि अब भएका कमी कमजोरी जे पनि छन् प्रशासनबाट हुने कमी कमजोरी होइन, अब गाडी स्टाफहरूबाट हुने कमी कमजोरीहरू त्यसलाई जे जसरी हुन्छ अब सुलभ तरिकाले सहज गराएर अब त्यसमा अलिकति के नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ।
जानकी रानी।
जस्तो अहिले पछिल्लो समय नेपालगन्जमा होइन सडक दुर्घटना बढेको छ नि, दुर्घटना बढ्नुको कारण के देख्नुहुन्छ?
यसमा चाहिँ मेरो विचारमा यो ट्राफिक नियमको पालना नगरेको अनि सवारीको साधनहरू पनि अत्यधिक रूपमा भएको अनि कम्पिटिसनको कारणले गर्दा पनि बढी दुर्घटना भएको छ जस्तो लाग्छ कि मलाई।
त्यहाँ जो पैदल यात्रुहरू हुन्छ नि बाटोमा हिँड्ने, उनीहरूलाई ट्राफिकको ज्ञान नभएको कारणले गर्दाखेरि कतिपय सडक दुर्घटना हुने गरेको छ नि। अनि जेब्रा क्रस गरेर जानुपर्ने अवस्था हुन्छ होइन, एउटा बाटोबाट अर्को बाटो काट्नको लागि। तपाईँलाई कतिको जानकारी छ?
त्यो चाहिँ जानकारी चाहिँ छ मलाई, तर त्यो जानकारी सबैलाई नभएको पनि हुनसक्छ।
के भइदिएको भए चाहिँ सडक दुर्घटना कम हुन्थ्यो जस्तो लाग्छ?
हाम्रो सडक पनि व्यवस्थित छैन कि जस्तो लाग्छ कि मलाई। अब यता नेपालगन्जको एरियामा पनि जेब्रा क्रसिङ चाहिँ खासै देखिन्न नि त त्यसो, त्यो कारणले गर्दा पनि बढी दुर्घटना।
के भइदिएको भए राम्रो हुन्थ्यो?
यहाँ चाहिँ पैदल यात्रीको लागि आकाशी पुलको व्यवस्था गरिदिए हुन्थ्यो।
एकदमै अप्ठ्यारै समस्या भइरहेछ। अनि अब पशुहरूको पनि त्यत्तिकै देखिरहेछ र अलिकति व्यवस्थित किसिमले चलाउन नसकेको हो कि अब अस्तव्यस्त तरिकाले आफ्नो आफ्नो तरिकाले सबैजना चलिराखेको अवस्था पनि छ। र अब हामीहरूमा एउटा जागृति पनि अलिकति कमी नै भएको जस्तो देखिन्छ अहिलेको समय।
जस्तो अहिले पछिल्लो समयमा नेपालगन्जमा फोर लाइन सडक पनि निर्माण भएको छ होइन, त्यो सडक निर्माण भइसक्दा थुप्रै नियम कानुनहरू आएका छन् र ट्राफिक प्रहरीले पनि थुप्रै नियम कानुन छ, तर कतिपय सर्वसाधारणहरूलाई होस् या पैदल यात्रुहरूलाई, सवारी चालकर्ताहरूलाई चाहिँ ट्राफिकको ज्ञान छैन होइन, के भन्नुहुन्छ यस विषयमा?
हो। यसमा चाहिँ अलिकति एउटा ट्राफिक उसबाट ट्राफिक सप्ताहको रूपमा जुन किसिमले चेतना अगाडि बढाइन्छ त्यो चाहिँ अलिकति अलि प्रभावकारी रूपबाट अगाडि बढ्दै भनेदेखि राम्रो हुन्थ्यो। र साथमा अब सङ्घ संस्था या अरू पनि व्यक्तिहरूले मिलेर चाहिँ एउटा व्यापक रूपमा यसलाई जनजागृतिको रूपमा चेतनाको रूपमा अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ। र हजुरहरूले जसरी अभियान चाल्नु भएको छ र यसबाट पनि हामीले धेरैलाई एउटा जागृति ल्याउन सकिन्छ, यो पनि राम्रो एउटा पक्ष हो।
कसको भूमिका छ देख्नुहुन्छ तपाईँले सडक दुर्घटना न्यूनीकरण गर्नका लागि?
यसमा सबै पक्ष नै जिम्मेवार देखिन्छ र वास्तवमा अब यो एउटा यातायात व्यवसायीहरूको पनि एउटा ठुलो जिम्मेवारी पनि छ, किनभने एउटा अस्तव्यस्त अवस्थाबाट आफ्नो आफ्नो तरिकाले अब प्रालीहरू भइरहेका छन् जुन किसिमले, त्यसमा पनि धेरै अब आफ्नो तरिकाले अब पालो मिची मिची चलाउने, ओभरट्याक गर्ने किसिमको एउटा भावनाहरू र कतिपय ड्रग्सहरूबाट पनि जस्तो अब चालकहरू भए या कन्डक्टरहरू अलिकति उनीहरूको बिहेवमा पनि चेन्ज गर्नको लागि हामीलाई अलिकति जरुरी छ जस्तो लाग्छ।
अहिले हामी नेपालगञ्जको एकदमै बिजी चौकमा आइपुगेका छौँ। यो पुष्पलाल चौक हो र यस पुष्पलाल चौकमा प्रायः थुप्रै सवारी साधनहरू गुडिरहेका हुन्छन् र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरा गाडीहरूको लाइन लागेको छ र यही नाकाबाट नेपालगञ्जबाट थुप्रै नेपालका थुप्रै जिल्लाहरूबाट यहाँबाट गाडीहरू जाने गर्छ र यहाँ प्रहरी, ट्राफिक प्रहरी पनि बसेर नियन्त्रण गरिरहेको छ। तर ट्राफिक प्रहरीले नियन्त्रण गरिरहँदा पनि यहाँका जो सवारी कर्ताहरू छन्, प्रहरीले जसरी नियन्त्रणमा राख्न खोजेको हुन्छ, उनीहरूले त्यस्तो नगरेका कारण पनि सवारी दुर्घटना बढ्दै गएको हुन्छ। एकतर्फ रूपमा जथाभावी खिचेको यो सवारी साधनले गर्दाखेरि चाहिँ सवारी दुर्घटनाहरू निम्त्याएको हो। यहाँ हामी देख्न सक्छौँ यहाँ थुप्रै सवारी साधनहरू गाडीहरू गुडिरहेको छ। जथाभावी गाडीको कुनै नियम छैन, कुनै कानुन छैन, कहाँ रोक्ने भन्ने कुनै थाहा पनि छैन। यहाँका जो सवारी गरिरहेका जो चालकहरू छन् र जथाभावी यसरी गरिरहँदा यहाँ पार्किङको व्यवस्था नभएका कारणले सवारी दुर्घटना निम्त्याएको छ। र तपाईँले देख्न सक्नुहुन्छ यो नेपालगञ्ज चौक एकदमै बिजी हुने चौक हो र यस चौकबाट नेपालबाट नेपालका थुप्रै जिल्लाहरूबाट यहाँबाट सवारी साधनहरू छुट्ने गर्छ। दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रम अन्तर्गत आज हामीले पछिल्लो समयमा नेपालगञ्ज उपमहानगरपालिकामा सवारी दुर्घटना बढ्दो क्रममा छ। यसै विषयमा लिएर आज हामीले नेपालगञ्जका विभिन्न चौकहरूमा गएर सवारी दुर्घटना के कसो भइरहेछ र कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहिआएका छौँ। र यसै सन्दर्भमा आज बाँकेका जिल्ला ट्राफिक प्रहरी प्रमुख कहाँ आइपुगेका छौँ र आज हामी उहाँसँग सवारी दुर्घटना के कारणले हुन्छ भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ र स्वागत गरौँ उहाँलाई यस कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख पविन्द्र बमलाई। स्वागत छ हजुरलाई।
धन्यवाद।
जसरी अहिले नेपालगञ्जमा पछिल्लो समयमा सवारी दुर्घटना बढ्दै गइरहेको छ, यो सवारी दुर्घटना बढ्नुको कारण के देख्नुहुन्छ?
यसमा विशेष गरी अहिले हामीले हेर्दाखेरि पछिल्लो तथ्याङ्कहरूलाई चाहिँ हामीले विश्लेषण गर्न खोज्दाखेरि चालकको लापरवाहीहरू, यात्रुहरूको अनि छाडा चौपाया, तीव्र गति र ओभरटेक गर्ने र केही सवारी साधनको यान्त्रिक गडबडी लगायत मोबाइल फोनको प्रयोग गरेर सवारी साधनहरू चलाउनाले पनि सवारी दुर्घटनाहरू अलि बढ्ने गरेको देखिएको छ।
जसरी यो पछिल्लो समयमा नेपालगञ्जमा जसरी सडकहरूको विकास भयो, निर्माण भयो, जसरी अब फोर लाइन सडकको पनि निर्माण भयो, त्यसै जाने क्रममा चाहिँ थुप्रै सवारी साधनहरूलाई कैयौँजनालाई भनौँ सर्वसाधारणदेखि सवारी साधन चलाउने कर्ताहरूलाई पनि ट्राफिकको त्यति ज्ञान नभएको देखिन्छ, जसले गर्दाखेरि दिन प्रतिदिन सवारी दुर्घटनाहरू चाहिँ निम्तिएको छ। अनि यसलाई चाहिँ ट्राफिक ज्ञान तिनीहरूसम्म पुग्न नसकेको कारण के देख्नुहुन्छ?
यो विशेष गरी यहाँको सन्दर्भमा हेर्दाखेरि पछिल्लो समय चाहिँ सडकको विस्तारको कारणले गर्दा फराकिलो सडकमा चाहिँ तीव्र गतिमा सवारी साधनहरू हान्ने भएको कारणले गर्दा दुर्घटनाहरू अलिक बढी नै गरेको पाइन्छ। र यो सवारी चालकहरूमा चाहिँ त्यस्तो सडकहरूमा चाहिँ कसरी सवारी साधन चलाउने, कसलाई प्राथमिकता दिने, आफू चाहिँ कुन लेनमा चलाउने भन्ने ज्ञानको कमी नै रहेको छ। अब यसलाई चाहिँ हामीले अबको प्राथमिकतामा चाहिँ हेर्दाखेरि सडकमा नै गएर प्रशिक्षण दिने पनि योजना बनाएका छौँ। यति अहिलेलाई चाहिँ यति नै छ।
अनि जसरी अहिले चाहिँ नेपालगञ्जमा फोर लाइन सडक निर्माण पनि भयो होइन, अनि अर्को समस्या के छ भने यहाँको जल्दो बल्दो नेपालगञ्ज उपमहानगरपालिकाको छाडा चौपाईले गर्दाखेरि पनि सडक दुर्घटनाहरू निम्त्याएको छ र नेपालगञ्ज उपमहानगरपालिका थुप्रै यस्ता कान्छी हाउस पनि स्थापना गरे पनि तैपनि अल्पत्र हिसाबले चाहिँ छाडा चौपाईहरू बाटोहरूमा देखिन्छ। जस्तै अस्ति भर्खरै केही घटना भएर चाहिँ एकजना महिलाको चाहिँ लखनऊ रेफर गरिएको थियो र उहाँ सकुशल हुनुहुन्छ भन्ने जानकारी आएको थियो। यस्ता छाडा चौपाईको व्यवस्थापन कसरी गरेको छ ट्राफिक प्रहरी कार्यालयले?
यो विशेष गरी ट्राफिक प्रहरी कार्यालयमा मात्रबाटै पनि गरिएको छैन। यसलाई हेर्दाखेरि हामीले स्थानीय निकायको समन्वयको आधारमा बेला बेलामा चाहिँ हामीले सडकमा हुने छाडा चौपायाहरूलाई चाहिँ सङ्कलन गर्न कान्जी हाउसमा पुर्याउने र पछिल्लो समयमा चाहिँ नगरपालिकाकै समन्वयमा अगुवाईमा चाहिँ विशेष चाहिँ यसको लागि चाहिँ प्राथमिकतामा राखेर कान्जी हाउस अथवा अन्य कुनै स्थानमा चाहिँ अहिलेको क्षमता चाहिँ कान्जी हाउसको सानो रहेको र जसमा चाहिँ सबै छाडा चौपायाहरूलाई राख्न असमर्थ रहेको देखिएको हुँदा यसलाई चाहिँ विस्तृत रूपमा अध्ययन गरेर एउटा समिति नै तयार गरेर चाहिँ अगाडि बढ्ने कार्यक्रम भइरहेको छ।
जस्तो अहिले भनौँ न फेरि एकचोटि अर्को फोर लाइन सडक निर्माण भइसक्यो भने ट्राफिक चौकहरू पनि थुप्रै ठाउँमा राखिएको छ होइन। ट्राफिक चौक राखिरहँदा चाहिँ ट्राफिक जो बत्तीहरू हुन्छ त्यो चाहिँ त्यहाँ राखेको देखिँदैन, जसले गर्दाखेरि सर्वसाधारणबाट लिएर जो पैदल हिँड्ने यात्रीहरू भए होइन, सवारी साधन चलाएर हिँड्ने जो यात्रीहरूलाई उनीहरूलाई पनि असहज भएको अवस्था छ होइन। किन राख्न सकेको छैन त अहिलेसम्म यो ट्राफिक लाइट बत्ती?
यसको सन्दर्भमा यस्तो छ, त्यो अब ट्राफिक लाइटहरू विशेष गरी भ्याली बाहिर कमै रहेको छ। अब यसलाई चाहिँ यहाँ राख्दाखेरि चाहिँ स्थानीय निकायको समन्वयमा आपसी सहयोगमा राख्ने गरिन्छ। ट्राफिक प्रहरीसँग चाहिँ त्यस्तो राख्ने त्यो सम्बन्धमा चाहिँ आवश्यक बजेटहरू कुनै पनि हुँदैन। अन्य निकायहरूसँग नगरपालिका र सडकसँगको समन्वयमा त्यसरी राख्ने गरिएको र यहाँ चाहिँ अहिलेसम्म हालसम्म कुनै पनि ट्राफिक लाइटहरू त्यस्तो राखिएको चाहिँ छैन।
अहिलेसम्म ट्राफिक यस्तो सवारी दुर्घटनाहरू भएको के छ तथ्याङ्कहरू तपाईँसँग?
पछिल्लो आर्थिक वर्षको हेर्दाखेरि टोटल 79वटा जति दुर्घटनाहरू ठुला दुर्घटनाहरू देखिएको छ, जसमा चाहिँ घाइतेहरू मृत्यु नै हुने र सामान्य घाइतेहरू विभिन्न खालको प्रकृतिको टोटल हामीले वार्षिक रूपमा हेर्दा 79वटा जति सवारी दुर्घटनाहरू भएको देखिन्छ।
जस्तो सवारी दुर्घटना भइरहँदा चाहिँ मृत्युको सङ्ख्या कति छ नि?
पछिल्लो आर्थिक वर्षको तथ्याङ्कलाई हामीले हेर्ने हो भने 79वटा दुर्घटनामा चाहिँ लगभग 71 जनाको चाहिँ मृत्यु भइसकेको छ र त्यसै गरी 51 जना जति चाहिँ घाइते रहेको, सर्वसाधारणहरू घाइते रहेको हामीसँग तथ्याङ्क छ।
जसरी अहिले चाहिँ होइन फोर लाइनको बाटोहरू निर्माण भएको छ अनि यताको सवारी चालक होस् या उताको सवारी चालक होस् होइन, बाटो क्रस गर्दाखेरि एउटा जेब्रा क्रस रोड पनि बनाइएको छ, लाइनहरू खिचेको छ होइन। अहिले त्यो जेब्रा क्रसको जो त्यो सेतो पट्टी जो राखिएको थियो त्यो पनि चाहिँ अलिकति पानीले हो या हिँड्दा हिँड्दै त्यो चाहिँ निशानहरू चाहिँ मिचेको अवस्थामा छ होइन। त्यसको पनि जानकारी छैन कतिपय बटुवाहरूले हिँड्ने सर्वसाधारणलाई होइन। यसको व्यवस्था यसको अनुसार चाहिँ त्यो मिट्दै जाँदाखेरि त्यो जो पैदल यात्रुहरू कहाँबाट हिँड्ने कसरी हिँड्ने भनेर बिच बाटो पनि हिँडेको अवस्था पनि छ होइन। त्यसलाई त्यस्तो उसलाई चाहिँ या सर्वसाधारणहरू या पैदल यात्रुहरूलाई ट्राफिक प्रहरीले कसरी त्यसलाई जानकारी दिएर चाहिँ या त्यसलाई के गरेको छ?
यसमा चाहिँ अब केही ठाउँहरूमा केही स्थानहरूकोमा चाहिँ जेब्रा क्रसिङहरू केही चाहिँ मेटिन गएको देखिएको छ। अब त्यसलाई थप गर्ने त्यसको कार्यक्रममा पनि हामी लागेर परेका छौँ भने पैदल यात्रुहरूलाई चाहिँ बाटो क्रस गर्दाखेरि चाहिँ सडकमै ड्युटी खटिएकोले चाहिँ कुन ठाउँबाट हिँड्ने, कसरी नहिँड्ने, के गर्ने भन्ने कुराहरू चाहिँ हामीले त्यहीँ बसेर नै जानकारी दिन्छौँ र विभिन्न समयमा अन्य जनचेतनामूलक कार्यक्रमहरू मार्फत पनि सडक प्रयोगकर्ताहरूलाई चाहिँ पैदल यात्रुहरूले प्रयोग गर्नुपर्ने विधिहरू, अन्यहरूले प्रयोग गर्ने विधिहरू चाहिँ हामी त्यसरी नै सिकाउँदै आइरहेका छौँ।
जस्तो तपाईँले अघि पनि भन्नुभयो होइन, सवारी जो चालकहरू हुन्छन् उनले गर्दा चाहिँ सडक दुर्घटनाहरू बढी निम्तिएको छ भनेर भनिरहँदा अनि ती सवारी चालकहरूलाई चाहिँ महिनौ पछि चाहिँ परीक्षण गर्नुपर्ने हो तिनीहरूको होइन, हेल्थ चेकअपहरू गर्नुपर्ने हो अनि उनीहरूलाई चाहिँ ट्राफिक ज्ञानहरू दिनुपर्ने हो, कस्तो ठाउँमा रोकेपछि सर्वसाधारणलाई राम्रो हुन्छ या पैदल यात्रुलाई राम्रो हुन्छ, सहज हुन्छ भने त्यसको कतिको जानकारी दिने गर्नुभएको छ?
यसको जानकारीहरू हामीले दिने गरेका छौँ। पछिल्लो समय पनि 2-3 महिना पछाडि हामीले स्वास्थ्य परीक्षण लगायतका गतिविधिहरू पनि सञ्चालन गरेका थियौँ र यही अब आउँदो भदौ महिनामा पनि हामीले 2-3 ठाउँमा चाहिँ लामो सवारीका र अन्य सवारी साधनहरू सञ्चालन गर्ने विभिन्न निकायहरूसँगको समन्वयमा, स्थानीय निकायहरूको समन्वयमा चाहिँ हामीले त्यस्ता सवारी चालकहरूलाई चाहिँ विभिन्न स्थानहरूमा चाहिँ स्वास्थ्य परीक्षणहरूको क्याम्पहरू पनि राख्ने योजनामा छ र समय समयमा हामीले जनचेतनामूलक कार्यक्रमहरू सवारी चालकहरूलाई चाहिँ हामीले विभिन्न उसमा चाहिँ प्रशिक्षणहरू पनि दिने गरेका छौँ।
त्यो हामीले देख्यौँ होइन, जसरी सडक दुर्घटना भइरहँदा नेपालगन्जमा पछिल्लो समयमा अनि 20 वर्ष मुनिका सवारी चालकहरू थुप्रै भेटिए, उनीहरूको साथमा लाइसेन्स पनि देखिएको अवस्था पनि देखिएको पनि छैन र उनीहरूले नियम पालना पनि त्यति गर्दैन र को गाडी अगाडि जाने हो भनेर ओभरटेक गर्दाखेरि पनि त्यो चाहिँ दुर्घटना भएको देखिन्छ होइन। यस्ता जोसँग लाइसेन्स छैन, जसलाई ट्राफिकको ज्ञान छैन, अनुभव छैन, त्यस्ताले पनि सवारी साधनहरू गुडाइरहेको अवस्था छ होइन। यसलाई तपाईँले कतिको निगरानी गर्नुभएको छ?
यसलाई हामीले सडकमा ड्युटी गर्दाको बखतमा र अन्य विभिन्न समयमा थप गरिने चेकिङहरू कडाइका साथ गरेर चाहिँ हामीले हेर्दैछौँ। विशेष गरी चाहिँ टिनेजरहरूमा चाहिँ त्यसरी चाहिँ सवारी साधनहरू बढी मात्रामा चाहिँ तीव्र गतिमा चाहिँ सञ्चालन गरेको चलाएको देखिन्छ, जुन कारणले गर्दा बेला बखतमा दुर्घटनाका घटनाहरू पनि आइरहेका छन्। यसलाई चाहिँ हामीले निरन्तर कडाइका साथ लगिरहेका छौँ।
एउटा अर्को प्रसङ्ग यो विषयभन्दा सँगै जोडेको हो, अर्को के भन्न खोजेको भने जस्तै अहिले चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले जसरी ढल निकासहरू निर्माण गरेको छ र त्यो ढलबाट जो बनाइएको जो पेटीहरू छ त्यहाँबाट चाहिँ सर्वसाधारणहरू पैदल यात्रीहरू त्यहाँबाट हिँड्ने भनेर एउटा बाटो बनाइएको हो होइन, ताकि चाहिँ त्यो सडक चाहिँ धेरै चाहिँ भिडभाड नहोस् भनेर त्यो नालाबाट चाहिँ सवारी साधनहरू नगुड्ने, पैदल यात्रुहरू गुड्ने भनेर बनाइएको थियो। तर त्यो ठाउँमा चाहिँ अहिले पैदल यात्रु हिँड्ने अवस्था पनि छैन, किनभने थुप्रै त्यहाँ जो व्यापारीहरूले चाहिँ त्यो ठेला गाडाहरू राखेर आफ्नो सामानहरू त्यहाँ सजाएर राखेको छन् ताकि उनीहरूको दोकान ठुलो देखियोस् भनेर। त्यसलाई कतिको निगरानी गरेको छ?
यसलाई चाहिँ हामीले पछिल्लो समय केही अगाडि चाहिँ विभिन्न गुनासाहरू फुटपाथमा पनि सामग्रीहरू राखेर बिक्री गर्ने गरेको, सवारी साधनहरू बाइकहरू विशेष गरी बाइकहरू पार्किङ गरेर राखेको, जसको कारणले गर्दा पैदल यात्रुहरूलाई चाहिँ सडकमा चाहिँ हिँड्नलाई अप्ठ्यारो हो भन्ने कुराहरूका गुनासा आइसकेपछि नगरपालिका, जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालयको संयुक्त अभियान अन्तर्गत हामीले पछिल्लो समय त्यसरी राखिएका ठेलागाडाहरूलाई हटाउने, सामग्रीहरू हटाउने र सवारी साधनहरूलाई पनि हटाउने गरिरहेका छौँ र यो कार्यलाई चाहिँ हामीले निरन्तर रूपमा नै सञ्चालन गरिरहेका छौँ।
अन्तमा जाँदा जाँदै जसरी नेपालगन्जमा पछिल्लो समयमा सवारी दुर्घटना बढिरहँदा यसलाई न्यूनीकरण गर्न के कसको कस्तो भूमिका छ भन्ने भन्नुहुन्छ?
अब यसमा विशेष गरी ट्राफिक प्रहरीले अब नियम कानुनहरूको कार्यान्वयन गराउने हाम्रो जिम्मेवारी अन्तर्गत पर्दछ। हामी त्यसलाई तदारुकताका साथ अगाडि बढाउनेछौँ। सवारी चालकहरूको हकमा चाहिँ निश्चित सवारी नियम र तोकिएको मापदण्डभन्दा बाहिर गएर सवारीहरू नचलाउने, त्यसको चाहिँ व्यवस्थापन गर्नेमा उहाँहरूको पनि सहयोग हुन्छ। त्यसै गरी स्थानीय जनसमुदायहरूको पनि के हुन्छ भने आफूले जथाभावी बाटो नकाटिदिने लगायतका कुराहरू, नो हर्न एरिया बनाइएको छ नेपालगञ्जलाई, अब जथाभावी हर्नहरू नबजाउने अनि विशेष परिस्थितिमा आए मात्रै हर्नहरू बजाउने, नत्र भने त्यसरी नगर्ने लगायतका सम्पूर्ण सवारी चालक, स्थानीय व्यक्तित्वहरू र ट्राफिक प्रहरी सबैको समान सहभागितामा चाहिँ यसलाई ट्राफिक व्यवस्थापनमा चाहिँ सहजता हुने देखिन्छ।
दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रम अन्तर्गत आज हामीले नेपालगन्जमा पछिल्लो समयमा सवारी दुर्घटना के कस्तो भइरहेको छ, कतिको बढ्दो क्रममा छ भन्ने विषयमा तपाईँको माझमा प्रस्तुत गऱ्यौँ। यसै गरी अर्को साता फेरि नयाँ विषयवस्तु लिएर तपाईँको माझमा हामी प्रस्तुत हुने नै छौँ। क्यामेरामा रविन्द्र घिमिरेका साथ निशा शाह, नेपालगञ्ज।